साथीहरू, बालेन शाहले कर्णालीको युवाहरूलाई के भन्दैछन् त यो भिडियो हेर्नु होला पहिला।
जति सदस्य हुनुहुन्छ, जति समर्थक हुनुहुन्छ, त्यसलाई बढाउनका निम्ति हामी आउँछौँ नै। हाम्रो सकभर चाहिँ 165वटै क्षेत्रमा दौडाउन जाने प्लान हो। त्यसमा अभियसली कर्णाली त जानै पर्यो। कर्णाली जति सुन्दर छ समस्या त्यति नै धेरै छ, होइन? त्यो कुरालाई चाहिँ विशेष गरी त्यहीँ हुने नेताले भनौँ, लिडरले भनौँ, कसैले भनौँ, त्यसलाई चाहिँ ग्लोरिफाई गर्दाखेरि स्विजरल्यान्ड जस्तो देखाउने बेलामा चाहिँ सबै अगाडि आए, तर समस्या समाधानमा चाहिँ खासै पहल देखिएन। हामी कर्णाली आउँछौँ पनि र कर्णालीको समस्याको ठ्याक्कै समाधान गर्न सकिने कुराहरू मात्रै राख्छौँ हामी। त्यहाँनिर कतिपय कुरा त पचासौँ वर्षमा समाधान हुन नसक्ने पनि कुरा होला, तर कतिपय कुरा त एक वर्षमा समाधान हुने विषय होला, 5 वर्षमा समाधान विषय होला, जुन चाहिँ पार्टीगत लडाइँले गर्दाखेरि नभएका समस्याहरू पनि छन् जुन समाधान गर्ने, त्यस्ता कुराहरू चाहिँ लिएर नै आउँछौँ र सकिन्छ भने रविजी र म दुवैजना आउन, पालै पालो आउन, नभए म त आउँछु नै भनेरै अहिलेसम्म बसिरहेको छु। हामीलाई चाहिँ त्यस्तो त्यहाँनिर जानलाई त्यहाँ जानु नपरोस् भन्नेमा छैन, सकभर हामी जाम नै भन्ने छ र गएर त्यहाँनिर त्यो एउटा माहौल बढोस् पनि भन्ने छ, बढ्छ पनि होला र तपाईँहरूले त्यसको लागि साथ सहयोग गर्नु, त्यो साथ सहयोग तपाईँहरूले गर्ने आफ्नै लागि हो, त्यो अरू कसैको लागि होइन। त्यही हिसाबले तपाईँहरू जानु होला है।
बालेन शाहले कर्णालीको युवासँग यो कुरा प्रतिबद्ध गर्नुभएको छ कि कर्णालीमै गएर त्यहाँको समस्याहरू समाधान, के कस्ता खालका समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्न सक्ने खालको समस्याहरूलाई समाधान चाँडै नै गर्ने, अब ढिला हुने कति वर्ष हुने समस्यालाई चाहिँ बिस्तारै गर्ने, त्यो समस्या हेरेर बुझ्ने अनि चुनावी प्रचारको लागि सम्पूर्ण सबै क्षेत्रहरूमा अनुगमन गर्ने र त्यहाँको समस्या बुझ्ने अनि सबै युवाहरूलाई सहयोगको लागि आह्वान गर्नुभएको छ। अनि तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने सबैले उहाँलाई चुनावी प्रचारदेखि लिएर सबै कुरामा सहयोग पुर्याइदिनु होला भन्न चाहन्छु। नेता भनेको यस्तो चाहिन्छ, झुटो आश्वासन होइन, आफूले गर्न सक्ने, आफ्नो नीतिले भ्याउने, आफ्नो भिजनले भ्याउने कुरा मात्र गर्नुपर्छ। जे गर्नुपर्छ आफ्नो देशको लागि राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यस्तो नेता देशको लागि चाहिन्छ। युवा नेता नै देशको लागि हो, युवा नेताले गर्छ, युवाले गर्छ। अब जय नेपाल, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय बालेन, जय रवि। धन्यवाद।